प्रस्तुत छ 2079 साल आषाढ महिनाको 28 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्नो इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको आजको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग खण्ड श्रवण गर्नुभयो भने पुरा जानकारी पनि मिल्नेछ भने पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा केही हुन सक्ने अशुभतामा पनि न्यूनीकरण हुन्छ भनेर यसरी बताइएको छ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल आषाढ महिनाको 28 गते मंगलबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 जुलाई महिनाको 12 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा त्रयोदशी तिथि आज बिहानको 5:19 सम्म, त्यस पछाडि चतुर्दशी। मूल नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:58 सम्म, त्यस पछाडि पूर्वाषाढा। ब्रह्मयोग आज बेलुकाको 4:47 सम्म, त्यस पछाडि ऐन्द्र। तैतिलकरण आज बिहानको 5:19 सम्म, त्यस पछाडि गर। धनुराशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 5:19 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। आज जन्मेका बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:17 सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 2:53 पछाडिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:36 देखि बेलुकाको 5:19 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:44 देखि बिहानको 10:27 सम्म। रोग उद्वेग बेला बिहानको 5:19 देखि बिहानको 8:44 सम्म। काल बेला दिउँसोको 1:53 देखि दिउँसोको 3:36 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी, सक्खर अथवा आमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:27 देखि दिउँसोको 1:53 सम्म। अभिजित मुहुर्त बिहानको 11:43 देखि दिवा 12:38 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा बुध र सूर्य, चन्द्रमादेखि 11औँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहने देखिन्छ। नवम भावमा चन्द्रमा रहिरहँदा नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज सामाजिक सेवातर्फ तपाईहरूको सक्रियता बढ्न सक्ने समय देखिएको छ। आज भविष्यका लागि विशेष काममा जग बसाउने मौका पनि मिल्ने दिन देखिएको हो। सामाजिक क्षेत्रमा अघि बढिरहँदा नजिकका मित्रहरूले तपाईहरूलाई साथ दिन्छन् भन्ने दिन पनि देखिएको छ। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा विशेष तपाईहरूलाई अरूले हेर्नेछन्। रोकिएका कामहरू सम्पादन हुन सक्ने समय देखिएको छ। अलिकति केही न केही नयाँ आशा पलाउन सक्ने दिन हो। नयाँ काम र जिम्मेवारी तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आज तीर्थाटनका केही अवसरहरू पनि प्राप्त हुन सक्दछ। मंगलमय कामहरू सम्पादन गर्ने सोच विचार तपाईहरूमा आउन सक्दछ। धार्मिक अनुष्ठान परोपकारजन्य क्रियाकलापमा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका शत्रुहरू क्रमशः कमजोर हुन सक्ने सम्भावना देखिएको छ। लगनशीलताका कारण आइपरेका कतिपय तपाईहरुका चाहिँ विभिन्न समस्याहरू हल हुन सक्दछ र केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि अनि आफन्तजन आदिबाट तपाईहरुलाई राम्रो हुन सक्ने समय पनि देखिएको छ। विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्ने हो भने विद्या बुद्धिको विकास हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। तपाईहरुमा आँट, हिम्मत र पराक्रम बढ्न सक्ने समय पनि देखिएको हो भन्ने विशेष आज खानपान आदिमा ध्यान दिँदा तपाईहरुलाई शुभ हुने, राम्रो हुने समय पनि देखिएको छ। आज सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुले राम्रो लाभ लिन सक्नुहुन्छ। अनि पूर्व दिशातिरबाट कुनै पनि कामको थालनी गर्नुहुन्छ भने अथवा त्यतापट्टि फर्किएर कुनै पनि काम गर्नुहुन्छ भने तपाईहरुलाई राशि अनुसार चाहिँ केही हदसम्म शुभ हुने देखिएको छ। आज तपाईहरु कुनै न कुनै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय पनि देखिएको हो। आज गृहिणी वर्ग आदिका लागि कुरा गर्दा काममा तपाईहरुको ध्यान जान सक्छ, घरका मसिना कामधन्दा आदिमा समय व्यतीत हुन सक्छ भन्ने समय देखिएको छ। र आज तपाईहरुले अलिकति केही नयाँ चिजवस्तुहरू किन्ने अथवा खरिद गर्ने सोच पनि राख्न सक्ने सम्भावना देखिएको छ। आज विशेष आफ्नो स्वास्थ्यको पनि अलि बढी ज्यादा ख्याल पुर्याउनु भए राम्रो हुनेछ। त्यसका लागि खानपानमा अलि बढी तपाईहरुले होसियार रहनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई शुभ होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय विचार गर्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो। विशेष आज तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्दछ। थोरै मन विचलित हुन सक्दछ। नआत्तिनुहोला, नहडबडाउनुहोला। आठौं भावमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा रहे तापनि अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा तपाईहरुले आज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। अथवा तपाईहरुले कतै ब्याङ्किङ क्षेत्रमा अथवा कतै तपाईहरुले चाहिँ कहीँ लगानी गर्नुभएको छ वित्तीय सङ्घ संस्था आदिमा भने तपाईहरुका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिएको हो। तर आज तपाईहरुको मनमा कता कता निराशा र डर भने भइरहन सक्ने सम्भावना देखिएको छ। आज प्रतिष्ठा, मान सम्मान आदिमा केही कमी हुन सक्ने सम्भावना पनि देखिएको छ। आज घर परिवार जनसँगको कुनै पनि समस्याहरूलाई हल गर्नुपर्ने अवस्था आउन सक्दछ। तपाईहरूको बीचमा सम्बन्धलाई अलिकति सुधार गर्नुपर्ने समय देखिएको छ। सासानो आफूले बोलेका कुराहरूलाई अरूले काट्न सक्ने सम्भावना देखिएको हो। प्रेम र मित्रताको बन्धन आज खुकुलिन सक्ने सम्भावना देखिएको छ। त्यसैले प्रेमी प्रेमिकाले आज एकअर्का बीचको भावनालाई बुझ्नु राम्रो होला। प्रयत्न गरेको काममा तपाईहरूलाई छिटो लाभ नमिल्ला, तर दिनको अन्तिम अन्तिमतिर सामान्य लाभ चाहिँ लिन सक्नुहुनेछ। दैनिक बन्द व्यापार आदिका क्षेत्रबाट केही हदसम्म लाभ लिन सक्ने सम्भावना देखिएको हो। तपाईहरूको इच्छा शक्ति बढ्न सक्ने सम्भावना देखिएको छ। तर बिल्कुल नयाँ काममा अघि बढ्नु भने तपाईहरूका लागि त्यति उत्तम हुँदैन। रचनात्मक कार्य शुभारम्भ गर्न सक्ने समय तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। तर अलिकति कोही न कोही व्यक्तिहरू घर परिवारका सदस्यहरूलाई अघि लगाउनु पर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले आफूले गर्ने जुन दैनिक उद्योग धन्दा आदि छ यसमा पनि अरूलाई अग्रसर बनाउनु पर्ने, अरूलाई खटाउनु पर्ने समय देखिएको छ। आफ्नो निर्णय क्षमताको कमी हुन सक्दछ। केही अवसरका ढोकाहरू आफ्ना चाहिँ बन्द हुन सक्ने सम्भावना पनि देखिएको छ। बोल्दाखेरि वाणीमा संयमता अपनाउनु राम्रो हुनेछ। आज तपाईहरू प्रेमी प्रेमिका अथवा वर्ग आदिले अलिकति राम रमाइलोका क्षेत्रमा चाहिँ ध्यान केन्द्रित गर्न सक्नुहुनेछ र केही खर्च पनि वृद्धि हुन सक्ने सम्भावना देखिएको हो। स्वास्थ्यमा विशेष विचार पुर्याउनुहोला, कतै आफ्नो स्वास्थ्यमा पो असर पर्छ कि यी कुराहरूलाई विचार पुर्याउनु भए राम्रो हुनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुन सक्ने सम्भावना रहनेछ र तपाईहरूले उत्तर दिशातिर फर्किएर कुनै पनि काम गर्नु राम्रो हुनेछ अथवा तपाईहरूले आजको दिनमा पूर्व दिशा पनि फर्किन चाहिँ सक्नुहुनेछ, तर उत्तर दिशा अधिकाधिक राम्रो रहनेछ। आज विशेष तपाईहरूले समग्रमा हेर्ने हो भने दिन मध्यम फलदायी हो, नाति अघि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता भगवान श्री राम, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काम कार्यमा अघि बढ्नुहोला, तपाईहरूलाई शुभ हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। अब यस्तो अवस्थामा आज दिन ढल्किँदै जाँदा कहीँ कोही व्यक्तिहरूसँग तर्क विवाद पर्न सक्ने समय हो, तर जित तपाईहरूको हुन सक्ने सम्भावना देखिएको छ। बहस आदिमा विजयी हुन सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज आशा गरे अनुरूप साथीभाइ इष्टमित्र आदिले तपाईहरूलाई साथ सहयोग गर्न सक्ने सम्भावना देखिएको छ। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोबाट आफू बाहिर निस्कन सक्नुहुनेछ। आज दाम्पत्य जीवन पनि सुखद तथा समृद्ध बन्न सक्ने दिन देखिएको छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय हो, तर बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज समाचारहरू पनि सुखको सुन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा उत्पन्न हुने डर त्रासहरू क्रमशः कमी हुन सक्ने समय देखिएको हो। तपाईहरूका शुभचिन्तक आदिले तपाईहरूलाई केही सल्लाह र सुझाव दिन सक्छन्। उनीहरूको सल्लाह र सुझावलाई पालना गर्दा तपाईहरूलाई उमङ्ग र खुसीको वातावरण बन्न सक्ने सम्भावना देखिएको छ। आज खासै भन्नुपर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। व्यवसायी वर्ग आदिका लागि पनि शुभ समय मान्न सकिन्छ। आज व्यवसायको सिलसिलामा कतै तपाईहरूले यात्रा आदि गर्नुपर्छ कि भन्ने समय पनि देखिएको हो। कर्मचारी आदिलाई आफ्नो काममा सन्तुष्टि मिल्न सक्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। आज तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेको कामधन्दा आदिबाट पनि आरामताको महसुस गर्न सक्ने समय चाहिँ देखिएको हो। आज कुनै पनि नयाँ काम कार्य आदिमा अघि बढ्दै हुनुहुन्छ, नयाँ कार्य आदि प्रारम्भ गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय त होइन। आज अलि बढी तपाईहरूले चाहिँ जान्ने बुझ्ने आदिको सहयोग लिनुहोला। प्रेमी प्रेमिकाका बीचको मायाको डोरो कसिलो हुन सक्ने सम्भावना हो। आफूले मन परेका व्यक्तिहरूलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुनेछ। आज विशेष तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्न सक्नुहुनेछ र तपाईहरूले पश्चिम दिशातिर अथवा तपाईहरूले पनि पूर्व दिशातिर फर्केर काम गर्न सक्नुहुनेछ। अधिकाधिक तपाईहरूले चाहिँ पश्चिम दिशातिर फर्किएर काम गर्दा विशेष राम्रो हुनेछ। आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ भने स्वास्थ्यमा पनि केही सुधार आउन सक्दछ र तपाईहरूले पनि सोचेका हाँकेका ताकेका कामहरू पुरा गर्न सक्ने सम्भावना देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले पनि आफ्नो दिमागी क्षेत्र बढेको महसुस गर्नुहुनेछ। केही नयाँ कुराहरूप्रति इन्ट्रेस्ट तपाईहरूको रहन सक्दछ। केही नयाँ चिजवस्तुहरू चाहिँ तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ र लाभयुक्त दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन विचार गर्दा चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। रोग ऋण शत्रुका घरमा चन्द्रमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। अब यस्तो अवस्थामा आज तपाईहरुले नजिकका मित्रहरूको अथवा नजिकका साथीहरूको अचानक मन परिवर्तन भएको महसुस गर्नुहुनेछ, तर पूर्ण मार्का पूर्ण घाटा भने तपाईहरुलाई हुने दिन होइन, केही हदसम्म फाइदा नै लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने, अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ तपाईहरुका लागि देखिएको छ। आज व्यावसायिक काममा अघि बढिरहँदा सामान्य हिसाबले खट्दाखेरि पनि फाइदा उठाउन सक्ने समय देखिएको छ। तर अलिक घर परिवारका सदस्यहरू बीचमा चाहिँ सामान्य कचकच र गनगन हुन सक्ने सम्भावना देखिएको छ। आफूले कम्ती बोल्नुहोला, रिसरागलाई कन्ट्रोल गर्नुहोला। यसो गरे तपाईहरूले समयलाई केही हदसम्म सुधार गर्न सक्नुहुनेछ आफ्नो समयलाई। आज व्यापार उद्योगतर्फ तपाईहरू चाहिँ अलिकति खट्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूले फाइदा लिन सक्नुहुनेछ र आम्दानीलाई कतै लगानी गर्ने प्रयत्न गरे सही क्षेत्रमा अघि बढ्न सक्ने समय चाहिँ देखिएको छ। आफ्नो अधिकारका लागि आफूले सङ्घर्ष गर्नुपर्ने समय पनि देखिएको छ। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्न सक्ने समय पनि हो। शत्रु तथा प्रतिस्पर्धी आदिको चलखेल बढ्न सक्छ, तर तपाईहरूले शत्रुहरू कमजोर भएको महसुस पनि गर्नुहुनेछ। आज उनीहरूले तपाईहरूलाई केही पनि बिगार्न सक्दैनन्। केही चुनौतीको सामना गर्नु परे तापनि अन्तिममा सफलता तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। उसो त आज तपाईहरूले हलुका रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन्छ र तपाईहरूलाई राम्रो हुन्छ। अनि तपाईहरूले दक्षिण दिशातिर फर्किएर कुनै पनि कामहरू गर्न सक्नुहुनेछ र हुँदै भएन भने पूर्व दिशा पनि फर्कन सक्नुहुन्छ। तपाईहरूलाई यो दिशा पनि खराब चाहिँ हुँदैन। आज विशेष तपाईहरूले शैक्षिक कार्यमा अगाडि बढिरहँदा उत्कृष्ट नतिजा हासिल गर्न सक्ने सम्भावना देखिएको छ। आफूलाई मनपर्ने व्यक्तिसँग तपाईहरूले हाँसखेल गर्न सक्ने समय देखिएको छ। आज विशेष तपाईहरूले मनोरञ्जनात्मक समय भएका कारणले गर्दा कतै खर्चमा चाहिँ वृद्धि हुन्छ कि भन्ने समय पनि हो, यसमा पनि विचार पुर्याउनुहोला। कृषि, बन्द, व्यापार आदिका क्षेत्रबाट विशेष तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले कतै मनमोहक दृश्य चाहिँ देख्न सक्ने समय हो। तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आफ्नो स्वास्थ्य बिग्रिरहेको थियो भने यसमा पनि केही सुधारको महसुस गर्नुहुनेछ र केही औषधि, ओखदी, मुलो आदिले पनि काम गर्न सक्ने समय तपाईहरूका लागि हो। आज घर गृहस्थमा गृहिणी वर्गले, राजनीतिक क्षेत्रमा राजनीतिक वर्ग आदिले, जुन राजनीतिज्ञ आदिले लाभ लिन सक्ने समय देखिएको छ। सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि पनि शुभ समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई केही हदसम्म राम्रो होला। आजको दिनको भाग्यबल 60% नै रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह पाँचौं भावमा रहिरहेको अवस्था हो। आज पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले अघि बढे तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचमा केही उठबस हुन सक्ने सम्भावना हो, तर तपाईहरूले पूर्ण आलोचित हुनुपर्ने समय पनि होइन। आज अलिकति बचेर आफूले केही काम गर्ने प्रयत्न गर्नुहोला। नियम र अनुशासन आदिको उल्लङ्घन नगरिकन आफ्नो काममा खट्नुहोला, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज समुदायको हितमा तपाईहरूले काम गर्न सक्नुहुनेछ। सामाजिक काम धन्दा आदिमा अघि बढिरहँदा प्रशंसित हुन सक्ने सम्भावना पनि देखिएको छ। उचित बेलामा सही ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने समय पनि देखिएको छ।
सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा तपाईहरू अगाडि बढ्नु पर्ला। केही जिम्मेवारीहरू तपाईहरूमा हात पर्न सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो क्षेत्रको नेतृत्व तपाईहरूमा हातलागी हुन सक्ने सम्भावना देखिएको छ। आज कीर्तिमानी काम गर्ने समय पनि तपाईहरूका लागि हो। प्रतिष्ठा कमाउन सक्नुहुनेछ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्न सक्छ भन्ने समय देखियो भने आज सहयोगी आदिले पनि तपाईहरूलाई केही न केही साथ दिन्छन्, आर्थिक हिसाबले अथवा आफ्नो चाहिँ महत्त्वपूर्ण समय तपाईहरूलाई दिन्छन् भन्ने समय पनि देखिएको छ। आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा विशेष फाइदा तपाईहरूले लिन सक्ने समय पनि देखिएको हो। उसो त आज निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले पूर्व दिशातिर फर्किएर काम गर्नु, त्यो दिशातिर चाहिँ कतै यात्रा गर्नु अथवा विशेष त्यो दिशातिरबाट कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज कुनै पनि बिना योजना महँगा सामग्री आदि खरिद गर्न पो आफू पुगिन्छ कि भन्ने समय पनि हो। त्यसैले कुनै पनि चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने चाहिँ मोलतोल गर्न नबिर्सनुहोला। आज तपाईहरूले संयमताका साथमा अगाडि बढ्नुपर्छ। आज सकेसम्म तपाईहरूले लाभ लिने प्रयत्न गर्नुपर्छ भन्ने समय देखिएको छ। आज बोलीमा संयमता अपनाउनु भए विशेष तपाईहरूका शत्रुहरू पनि कमजोर हुन सक्दछन्, आफै झुक्नेछन् भन्ने समय देखिएको हो। आज सानो काममा तपाईहरूले केही ऋणहरू लिनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज विशेष विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले लाभ लिन सक्ने समय हो, तर सोचे जस्तो चाहिँ अलि हुँदैन। तर पनि आफूले चाहिँ पूर्ण घाटा नै बेहोर्नु पर्ने अथवा आफूलाई चाहिँ धेरै नराम्रो नै हुने समय पनि होइन। यसरी हेर्दा मध्यम फलदायी तपाईहरूका लागि मान्न सकिन्छ। आज अनि तपाईहरू चाहिँ जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि राम्रो हुने शुभ फल मिल्ने समय पनि देखिएको हो। सरकारी पद ओहदामा रहेर काम गरिरहँदाखेरि पनि तपाईहरूले घाटा बिहोर्नु पर्ने समय चाहिँ होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थानमा रहेको चन्द्रमाले कुक्षी रोग भन्ने फल तपाईहरूलाई प्रदान गरिराखेको अवस्था छ। आज नआत्तिकन तपाईहरूले आफ्नो काममा खट्नुपर्ने हुन्छ। केही चुनौती देखिए तापनि मेहनत गर्दा फाइदा उठाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। अन्य ग्रहको प्रभाव केही हदसम्म सकारात्मक हो, त्यसैले आज समुदायको हितमा तपाईहरूले पनि केही काम गर्न सक्नुहुन्छ, तर अरूको फाइदाका लागि आफू उपयोग भइरहनु पर्ने अवस्थाले गर्दा अलिकति आफूले खट्ने महत्त्वपूर्ण काममा चाहिँ समयमा आफू पुग्न सकिन्न कि भन्ने समय देखिएको छ। विगतको श्रमबाट तपाईहरूले लाभ लिन सक्ने समय हो, तर आज तपाईहरूले तत्काल कुनै पनि नयाँ कामको थालनी गर्नुहुन्छ र त्यसबाट फाइदा लिन चाहनुहुन्छ भने धेरै गाह्रो पर्न सक्ने समय देखिएको छ। विशेष सभा समारोह आदिमा सहभागी बन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले चाहिँ श्रममूलक काममा बढी व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरू श्रमिक वर्ग आदिले आफूले सोचे जस्तो लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने दिन भएका कारणले गर्दा थोरै होस पुर्याउनु पर्छ। आशा देखाउनेहरू धेरै हुन्छन्, तपाईहरूलाई भर पार्न खोज्छन्, तर तपाईहरूलाई भर मात्र पारेर चाहिँ फाइदा आफूले लिन्छन् भन्ने समय देखिएको छ। स्वास्थ्यमा अलि बढी तपाईहरूले होस पुर्याउनु पर्छ। आफूले खानपानमा हेलचेक्राइँ पटक्कै नगर्नुहोला। केही जिम्मेवारीहरू तपाईहरूमा बढ्न सक्ने समय देखिएको छ। बाध्यतापूर्ण काममा आफ्नो समय व्यतीत हुन सक्ने सम्भावना पनि देखिएको छ। जति पनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक रोजगारका सिलसिलामा हुनुहुन्छ भने तपाईहरूले चाहिँ लाभ लिन सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी काम कार्यमा अघि बढे तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। अनि उत्तर दिशातिर फर्किएर काम गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। उत्तर दिशातिरबाट कामको थालनी गर्नु राम्रो हुनेछ अथवा त्यो दिशातिरको यात्रा अथवा तपाईहरुले यात्रा गर्दा पूर्व दिशा पनि तपाईहरुका लागि शुभ देखिएको छ। आज विशेष तपाईहरुले चाहिँ विश्वासका कुनै पनि पात्रहरूलाई आफूले केही न केही फाइदा दिनुपर्ने अवस्थाहरू आउन सक्दछ। आज बेसुरमा कुनै पनि वचन तपाईहरुले नदिनुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुमा केही अल्छीपना पो बढ्छ कि भन्ने समय हो। आफूले जतिसुकै खटे तापनि लाभ लिन अलि हम्मे हम्मे पर्छ कि भन्ने दिन देखिएको छ। विभिन्न चुनौतीहरूलाई पन्साएर लाभ लिनुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले सवारी साधन आदिको प्रयोग गर्दा अलि बढी ज्यादा होस पुर्याउनु पर्ने हुन्छ। आफूले चाहिँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ। आज तपाईहरूका चाहिँ केही सामग्रीहरू हराउने, चोरी हुन सक्ने, दण्ड जरिमानामा आफू पर्न सक्ने दिन भएका कारणले गर्दा यी सबै कुरालाई विचार पुर्याउनु होला। सरकारी पद ओहदामा रहँदै हुनुहुन्छ, खेलकुद क्षेत्रमा रहँदै हुनुहुन्छ भने पनि आज थोरै शत्रु लाग्न सक्छन्। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विद्या बुद्धिको प्रयोग गरेर तपाईहरूले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय देखिएको हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था हो। यसरी हेर्दाखेरि रोकिएका कामहरूलाई पुनः सुरुवात गर्न सक्नुहुनेछ, यस्तो वातावरण बन्नेछ भन्ने समय देखिएको छ। आज सहयोगी आदिले पनि तपाईहरूलाई अप्रत्याशित अथवा प्रत्याशित ढङ्गले जसरी भए पनि साथ र सहयोग गर्छन् भन्ने समय पनि देखिएको हो। आफूले आफ्नो हक र हितका लागि केही न केही अधिकार प्राप्तिका लागि खट्न सक्नुहुनेछ, लड्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। र आफ्नो चाहिँ हक र हितका लागि संरक्षणका लागि प्रयास गरिरहँदा केही न केही खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। कोही व्यक्तिहरूलाई बिन्ती भाव गरेर आफूले आफ्नो काम बनाउनु पर्ने समय पनि देखिएको हो। बौद्धिक र प्राज्ञिक क्षमतामा केही न केही विकास हुन सक्छ भन्ने समय देखिएकै छ। आज पुराना समस्या र कठिनाई आदिलाई हल गरेर चाहिँ तपाईहरूले कुनै पनि कार्य योजना बनाएर आत्मबल र हिम्मतका साथमा अघि बढ्दा लाभ लिन सक्नुहुनेछ। र आज अलिकति सावधान पनि रहनु चाहिँ पर्ने हुन्छ। आज तपाईहरूले चाहिँ आर्जित गरेको धनलाई कतै सञ्चय गर्न सक्ने समय हो। दीर्घकालिक प्रयोजनमा तपाईहरूले उपयोग गर्न सक्नुहुन्छ। आज तपाईहरू चाहिँ आँटिलो, अलिकति केही न केही हँसिलो खुसिलो रहन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूमा पहिले पहिलेदेखि केही पीर व्यथाहरू रहिरहेको थियो भने ती केही कम हुन्छ भन्ने समय पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरू दैनिक बन्द व्यापार आदिमा खट्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ कृषि क्षेत्रमा सक्रिय रहिरहनु भएको छ भने तपाईहरूका लागि राम्रो समय हो। समयले केही साथ दिएको छ। आफूले खट्ने ठाउँमा खट्ने प्रयत्न चाहिँ गर्नुहोला। विशेष आज तपाईहरूले विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्दै लाभ लिन सक्ने समय देखिएको छ। अल्छीपनाहरू तपाईहरूका पनि केही कमी हुन सक्दछ। अरूले गरेको प्रगति अनुसार तपाईहरू पनि त्यसलाई देखेर अलिकति खट्न सक्नुहुनेछ भन्ने समय देखिएको हो। खैरो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि पश्चिम दिशातिर फर्केर काम गर्न सक्नुहुनेछ अथवा पूर्व दिशातिर फर्किनु पनि तपाईहरूका लागि राम्रै हुन्छ। आज विशेष तपाईहरूले चाहिँ विद्या बुद्धिको प्रयोग गरेर अथवा तपाईहरूले चाहिँ आफू न चाहिँ केही न केही सिप छ अथवा आफूले आज तपाईहरूले आफूसँग भएको सिप, आफूसँग भएको ज्ञानको प्रयोग गरेर लाभ लिन सक्ने सम्भावना देखिएको छ। आफ्नो काम गर्ने क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय पनि देखिएको हो। यसरी हेर्दा राजनीतिक क्षेत्र पनि सक्रिय रहिरहनु भएको छ। त्यस क्षेत्रमा भने त्यो क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता अम्बिका माता, कार्यसिद्धि मन्त्र ओम अम्बिका मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। अब यस्तो अवस्थामा चन्द्रमाले द्वितीय स्थाने धन लाभ भन्ने फल प्रदान गरिराखेको अवस्था हो तपाईहरूका लागि। आज मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने दिन हजुरहरूका लागि देखिएको छ। अनुकूल स्थानान्तरणको योग पनि हजुरहरूका लागि देखिएको हो। टाढाको यात्राको सम्भावना पनि हो। कतै तपाईहरूले पहिलेदेखि योजना बनाउनु भएको छ भने यो योजना सफल हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति वैदेशिक कामकाज आदिमा खटिराख्नु भएको छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। केही खर्च बढे तापनि सोचेको काम बन्न सक्ने समय हजुरहरूका लागि देखिएको हो। आज तपाईहरूले दिगो फाइदाका लागि अघि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। परिवारजन र कुटुम्बका बीचमा भएका खटपट आदिको अन्त्य हुन सक्दछ र सुमधुर सम्बन्ध तपाईहरूको कायम हुन सक्ने समय देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ र तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आम्दानीका मार्गहरू प्रशस्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले मान्यजन आदिबाट पनि केही न केही लाभ लिन सक्ने सम्भावना देखिएको हो। आज मान्यजन आदिबाट आशीर्वाद लिनुभए तपाईहरूलाई राम्रो हुनेछ र भाग्यबलमा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज धार्मिक र परोपकार जस्ता कुनै पनि क्षेत्रहरूमा अथवा धार्मिक परोपकारजन्य क्रियाकलापहरूमा तपाईहरू खट्दै हुनुहुन्छ भने आज मान सम्मान र प्रतिष्ठा प्राप्त हुन सक्ने समय देखिएको हो। आज तपाईहरूमा कामको दायित्व थपिन सक्ने सम्भावना पनि देखिएको छ। आज खासै भन्नुपर्दा तपाईहरूले चाहिँ अलिकति केही न केही नयाँ नयाँ ठाउँमा निवेशको वातावरण भएका कारणले गर्दा कुनै नयाँ चिजवस्तुहरूको दर्शन गर्न सक्ने सम्भावना देखिएको छ। आज दैनिक बन्द व्यापार आदिमा खटिरहँदाखेरि नजिकका मित्रहरूले पनि सहायता गर्न सक्छन् भन्ने समय देखिएको हो भने आज घर परिवारभित्रै अथवा छर छिमेक आदिमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा कुनै पनि अन्य कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्दछ। तपाईहरूले घिउ कलरको अधिकाधिक प्रयोग गर्नुभए विशेष राम्रो हुनेछ। आज दक्षिण दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ, तर थालनी भने तपाईहरूले पनि पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। विशेष आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्गले घरका काममा खट्नु पर्ला। विद्यार्थी वर्गले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। आफूसँग भएको ज्ञानलाई सही सदुपयोग गरेर लाभ लिन सक्ने समय देखिएको छ। खासै भन्नुपर्दा खेलकुद क्षेत्र पनि शुभ देखियो। यसरी समग्रमा हेर्दा दिन खराब चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, जनहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहँदा अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने दिन देखिएको छ। आज सृजनात्मक कामबाट तपाईहरूलाई आत्मसन्तुष्टि मिल्न सक्ने अथवा लाभ मिल्न सक्ने समय देखिएको छ। आज पितृधन अथवा मातृधन आदिको उपयोगबाट पनि लाभ लिन सक्नुहुनेछ र विशेष फाइदा तपाईहरूले उठाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज कृषि क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने व्यक्तिहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको हो। पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ। पशुपालन आदिका क्षेत्रमा खटिरहँदा राम्रो लाभ लिन सक्ने समय पनि देखिएको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खट्न मन लाग्ने हुन सक्दछ। अलिकति केही ढिला सुस्ती होला तर पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पढाइ लेखाइप्रति तपाईहरूको ध्यान आकर्षण बन्नेछ। केही प्रगति हुन सक्ने सम्भावना पनि देखिएको हो। आय आर्जन आदि बढ्न सक्ने समय देखिएको छ। उठ्नुपर्ने रकम हातलागी हुन सक्दछ। कतै आफूले चाहिँ ठुलो धनराशिहरू लिँदै हुनुहुन्छ भने दिन त राम्रै हो, तपाईहरूका लागि खराब होइन, तर त्यसको प्रयोग चाहिँ गर्दाखेरि अलिकति शुभ समयको विचार गर्नुहोला। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय देखिएको छ। श्रमिक वर्ग आदिका लागि राम्रो समय हो। आज तपाईहरूले जुनसुकै क्षेत्रमा काममा खटिरहँदाखेरि केही नयाँ सिप सिक्न सक्नुहुनेछ, नयाँ ज्ञान प्राप्त हुनेछ। गरेका कामबाट प्रशस्त लाभ मिल्छ। आम्दानीका केही नयाँ नयाँ स्रोतहरू देखा पर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईका बानी व्यवहार चाहिँ अलिकति केही न केही सुध्रन सक्दछ। बानी व्यवहार र आन्तरिक क्रियाकलाप चाहिँ अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्दछ। तपाईहरूको कामलाई देखेर, तपाईहरूको चाहिँ व्यवहारलाई देखेर अरूले केही कुराहरू सिक्न सक्दछन् भन्ने समय देखिएको छ। आज परोपकारका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्दछ। धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित भए तपाईहरूलाई विशेष राम्रो हुनेछ। सृजनात्मक कामबाट तपाईहरूलाई राम्रो त हुन्छ हुन्छ, अझ तपाईहरूले चाहिँ हाँसी खुसी रहन सक्नुहुनेछ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आज पूर्व दिशातिरबाट कुनै पनि कामको थालनी गर्नु, त्यो दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज विशेष तपाईहरू गृहिणी वर्ग आदिका लागि कुरा गर्दा घरका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले बोलेका कुराहरू अरूका लागि सही हुन सक्ने सम्भावना पनि देखिएको छ। विशेष आफ्नो शरीरको तपाईहरूले थोरै ख्याल पुर्याउनुहोला। आफूले खाने खानपान अथवा रहनसहन आदिमा विचार गर्नुहोला। हुन त धेरै ठुलो असर त नहोला, तर कतै शरीर दुख्ने, जिउ दुख्ने सम्भावनाहरू चाहिँ रहनेछ। राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि दिन शुभ हो। शत्रुहरू कमजोर हुन सक्छन् भन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई शुभ होला। आजको दिनको भाग्यबल 60% नै रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहे तापनि अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा दिन मध्यम फलदायी तपाईहरूका लागि देखिएको छ। आज दैनिक काममा के गर्ने के नगर्ने भन्ने बेचैनीपना चाहिँ हजुरहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। तर आत्ति हाल्नुपर्ने परिस्थिति पनि छैन। फेरि तपाईहरूमा यसो हेर्दाखेरि आज वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका मिल्न सक्दछ। विदेशबाट लाभ लिन सक्नुहुनेछ अथवा आफूले चाहिँ घर परिवारका सदस्यबाट अलिकति दूर भएर टाढा भएर तपाईहरूले बसेर केही काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। अनि दैनिक काममा खट्दै हुनुहुन्छ भने त्यसै काममा खट्दाखेरि अलिकति झन्झट त होला, तर पनि आफूले दैनिक झैँ निरन्तर काममा लाग्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको हो। तपाईहरूले केही न केही अलिकति आराम खोज्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा हरदम सचेत र सतर्क रहेर काम गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्दछ, थोरै सचेत रहनुहोला। समयमा होस पुर्याउने प्रयत्न गर्नुपर्दछ। केही बाधा व्यवधान आदि तपाईहरूमा आउन सक्दछ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्न सक्ने समय हो हुन त, तर साथी सङ्गी आदिले तपाईहरूलाई केही सहयोग गर्छन्, केही मद्दत गर्छन् र ती समस्याहरूलाई तोड्न सक्नुहुनेछ भन्ने समय हो। होसियारीका साथमा काम लिनु तपाईहरूका लागि विशेष उचित हुनेछ। आजको दिनमा संयमी बन्नुपर्दछ। आजको दिनमा शैक्षिक काममा अघि बढिरहँदा तपाईहरूले अलिकति कतै कतै मन खिन्न भएको महसुस गर्नुहुनेछ।
बेचैनीपना तपाईहरूमा पनि बढ्न सक्छ। विद्यार्थी वर्ग आदिले आजको दिनमा आफूलाई लाभ प्राप्त नभएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ साथीभाइ, इष्टमित्र आदिसँग घुलमिल भइरहँदाखेरि पनि उनीहरूले नै आफूबाट चाहिँ फाइदा लिन्छन् कि भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिकाका बीचका सम्बन्धलाई पनि सुधार गर्न खोजे राम्रो होला। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभए विशेष राम्रो होला। आजको दिनमा शरीरमा ऊर्जा थपिन्छ, यी अशुभतामा केही कमी हुन्छ। तपाईहरूले आफूमा केही न केही आँट र हिम्मत बढाउनुपर्छ। उत्तर दिशातिरबाट तपाईहरूले कुनै पनि काम गर्नु, त्यो दिशातिर फर्किएर चाहिँ कुनै पनि काम गर्नुहुन्छ भने त्यसो भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज सरकारी पद ओहदामा रहेर काम गरिरहँदा आरोप प्रत्यारोपहरू आउन सक्दछ, तर पनि निरन्तर आफ्नो काममा खट्न सक्नुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै शत्रुहरू चाहिँ वृद्धि हुन सक्ने समय पनि हो। नआत्तिकन आफूले जुन काममा अघि बढ्दै हुनुहुन्थ्यो त्यही काममा अघि बढ्नुहोला। नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन, बिल्कुल नयाँ चिजवस्तुहरू किन्नु राम्रो हुँदैन अनि नयाँ कहिले पनि नगएको ठाउँमा यात्रामा निस्कनु त्यति उत्तम हुँदैन। तर तपाईहरूले चाहिँ पहिलेदेखि कतै कुनै पनि ठाउँमा चाहिँ यात्रा गरिराख्नु भएको थियो भने त्यसबाट ठुलो असर पनि हुँदैन। जे होस् आज आर्थिक हिसाबमा चाहिँ तपाईहरूले विचार पुर्याउनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था हो। आज तपाईहरूले घर गृहस्थीमा उत्पन्न भएका केही समस्या आदिलाई हल गर्न सक्नुहुनेछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ काम गर्ने सोच विचार राख्नु भएको छ भने शुभ समय तपाईहरूका लागि राशि अनुसार चाहिँ देखिएको छ। तपाईहरूलाई केही जिम्मेवारीहरू हात पर्न सक्ने सम्भावना देखिएको छ। केही केही अवसरहरू तपाईहरूलाई आउन सक्दछ भन्ने दिन हो। आज धार्मिक कुनै पनि काम काज आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ। अनुष्ठान र परोपकारजन्य क्रियाकलापमा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। आज पहिले पहिलेदेखि भेट भइरहेका साथीहरूसँग फेरि भेट हुन सक्ने सम्भावना देखिएको छ। मंगलमय कृत्य सम्पादन गर्ने समय हजुरहरूका लागि हो। सकारात्मक सोचको उदय हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज तीर्थाटन आदिको अवसर पनि प्राप्त हुन सक्दछ। केही नयाँ नयाँ दृश्यहरू तपाईहरूले देख्न सक्ने सम्भावना देखिएको छ। धेरैले तपाईहरूको कामको तारिफ गर्न सक्ने समय हो भने आज कीर्तिमानी काम सम्पादन गर्ने समय हजुरहरूका लागि देखिएको छ। प्रतिष्ठा कमाउन सक्नुहुनेछ। आजको दिनमा घर गृहस्थीमा केही आएका समस्याहरूलाई तपाईहरूले हल गर्दै विशेष घर परिवारका सदस्यहरूलाई खुसी दिँदै तपाईहरू आफू पनि खुसी रहँदै अघि बढ्न सक्ने समय देखिएको हो। हुन त आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने चुनौती चाहिँ तपाईहरूमा देखा पर्न सक्छ, तर पनि बिस्तार बिस्तार तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूको कसैले मन चोर्न सक्दछन्, तपाईहरूको चाहिँ कसैले परीक्षा गर्न सक्दछन्। त्यसैले आफूले अलि बढी ज्यादा आफ्ना भित्री कुराहरू खोलेर सबै सुनाउनु तपाईहरूका लागि राम्रो हुँदैन, नत्र अरूले फाइदा पनि लिन सक्दछन्। मुद्दा मामिला झै झमेला आदिमा पर्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूको चाहिँ अलिकति केही न केही यस्ता समस्याहरू छन् भने यी समस्याहरूलाई हल गर्ने प्रयत्न चाहिँ गर्नुहोला। तर आज कोही व्यक्तिहरू आफूलाई चाहिँ नराम्रो भन्दैछन् भने आफूले अलिकति चुप लागेर अन्यत्रै कुनै पनि बाटो मोड्न खोजे राम्रो हुनेछ। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। बन्द व्यापार र उद्योग धन्दा आदिका क्षेत्रमा खटिरहँदा सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको हो। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभए विशेष तपाईहरूलाई राम्रो हुन्छ, शरीरमा ऊर्जा थपिन्छ भन्ने समय देखिएको छ। अनि तपाईहरूले पश्चिम दिशातिर फर्किएर काम गर्नु, पश्चिम दिशातिरबाट चाहिँ कुनै पनि कामको थालनी गर्नु राम्रो हो र पूर्व दिशातिरबाट कामको थालनी गरेर अनि त्यस पछाडि पश्चिम दिशातिर फर्किएर काम गर्नुहुन्छ भने अझ तपाईहरुलाई राम्रो हुन्छ। आज तपाईहरुले मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त भएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि शुभ र उचित समय हो। आजको दिनमा तपाईहरुको चाहिँ केही न केही विद्या बुद्धिको विकास हुन सक्दछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र तपाईहरुका लागि सामान्य सकारात्मक हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन कस्तो रहला त भन्दा चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आस मारेको फल पुनः प्राप्त हुन सक्ने सम्भावना हजुरहरूका लागि देखिएको छ, जसबाट तपाईहरूले केही न केही खुसी महसुस गर्न सक्नुहुनेछ। गोप्य रहस्य पत्ता लाग्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। कोही व्यक्तिहरूबाट आफूले फाइदा लिन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको हो। विशेष फाइदा हुने ग्रह योग चाहिँ तपाईहरूका लागि देखिएको छ। प्रतिस्पर्धा गर्नु पर्ला हरेक ठाउँमा, तर प्रतिस्पर्धीहरू परास्त हुन सक्ने सम्भावना देखिएको छ। आज सहयोगीहरूले तपाईहरूलाई राम्रो साथ दिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति टाढाको यात्रामा निस्कन सक्ने अथवा यो सोच मात्र पनि बनाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढिरहँदा राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनु पर्दछ अनि फाइदा उठाउन सक्नुहुन्छ भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले केही न केही शुभ चिन्तन गर्न सक्नुहुनेछ। शुभ सकारात्मक सोचको उदय हुने भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूको व्यवहारमा निखारता आउनेछ। तपाईहरूले चाहिँ कुनै पनि काम बनाउनका लागि उपाय निकाल्नुहुन्छ भने त्यो उपाय निकै महत्त्वपूर्ण बन्न सक्दछ। ज्ञान प्राप्तिको प्रयास गर्नुहोला। यसो गरे तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय हो। सन्तति पक्षका समस्या आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्दछ भन्ने समय पनि हो। आज घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित केही काम आदि गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि शुभ समय मान्न सकिन्छ। आज शैक्षिक र बौद्धिक फाइदा लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। यसरी हेर्दा विद्यार्थी वर्ग आदिका लागि राम्रो उचित समय मान्न चाहिँ सकिन्छ। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नु विशेष राम्रो हुनेछ। अनि दक्षिण दिशातिर फर्किएर तपाईहरूले गर्दै भन्दै आइरहेका काम आदिमा अघि बढ्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्दा चाहिँ तपाईहरूले आज पनि केही न केही पूर्व दिशातिर फर्किएर कामको सुरुवात गरेर दक्षिण दिशातिर फर्किएर कामलाई निरन्तरता दिनुभए राम्रो हुनेछ। किनकि आज विशेष धनुराशिमा भएको चन्द्रमा हो। धनुराशिमा चन्द्रमा हुँदा पूर्व दिशामा चन्द्रमाको अलिकति प्रभाव रहने हुन्छ। आज विशेष तपाईहरूले धर्म कर्मप्रति अलि बढी ज्यादा ध्यान केन्द्रित गर्न सके राम्रो हुन सक्ने सम्भावना देखिएको छ। विशेष तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुहोला, यसो गरे राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरू सम्मानित हुन सक्ने समय पनि हो। तपाईहरूका कुराहरू बिक्न सक्दछ, तर पहिले पहिले केही समस्याहरू छन् भने ती समस्याहरूलाई हल गर्ने प्रयत्न चाहिँ गर्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, आजको राशिफल कस्तो लाग्यो? आज मलाई बिदा दिनुहोस्। म टिका पौडेल बिदा चाहन्छु। जय।